यति बेला हामी गोदावरीमा छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय, प्रदेश ट्राफिक प्रहरी कार्यालय र गोदावरी ट्राफिक प्रहरी कार्यालय र प्रहरीको संयुक्त यो चेक जाँच भइरहेको छ। यति बेला लापासे चेक जाँच भइरहेको छ। यहाँ अहिले 5जना फेला परिसकेको भन्ने आएको छ। यो देख्न सक्नुहुन्छ, एकदम कडाइका साथ चेक जाँच। पवन दूत सार्वजनिक यातायात लेखिएको यो एउटा गाडी छ, महेन्द्रनगर पञ्चेश्वर भन्ने। यसको सवारी चालकले पनि लापासे सेवन गरेको भेटिएको छ। यसैगरी सुदूरपश्चिम यातायात प्रणालीको यो हायस छ। यो धनगढीदेखि डडेलधुरा सिलगढी जाने हायस रहेछ। बादोई ख 2243 नम्बरको गाडी। यसको सवारी चालक पनि लापासे प्रयोग गरेर हिँडेको भन्ने देखियो। उहाँहरूलाई ट्राफिक प्रहरीले वैकल्पिक व्यवस्था गरेर पठाउने भनेर जानकारी गराइसक्नु भएको छ। एकछिन धैर्य धारण गरेर बस्नुहोस्, हामीले तपाईँहरूलाई वैकल्पिक व्यवस्था गर्छौँ र गन्तव्यतिर पठाउँछौँ भनिराख्नु भएको छ। एउटा जीप पनि यहाँ फेला परेको छ र उग्रतारा यातायातको पनि यो सवारी चालकले लापासे सेवन गरेर यहाँसम्म पुग्नु भएको रहेछ। यहाँ ट्राफिक प्रहरीको चेक जाँचमा लापासे प्रयोग गरेको भेटिसकेपछि प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको छ र गाडीमा सवार यात्रुहरूलाई गन्तव्यतर्फ पठाउनका लागि ट्राफिक प्रहरीले व्यवस्था गरिरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई हामी कैलाली जिल्लाको यो गोदावरीको देखाइरहेका छौँ। दृश्यमा देखेअनुसार लापासे प्रयोग गरेर, मापासे प्रयोग गरेर सवारी हुइकाउँदा हुने सक्ने दुर्घटनाको जोखिमलाई चाहिँ न्यूनीकरण गर्नका लागि ट्राफिक प्रहरीले चेक जाँचमा कडाइ गरेको भनेर हामीलाई भनिसक्नु भएको छ। त्यसै गरी यो लापासे प्रयोग गरेर, मापासे प्रयोग गरेर यात्रुवाहक सवारी साधन नचलाउन हुन हामी पनि आग्रह गर्न चाहन्छौँ। लागु पदार्थ प्रयोग गरेर प्रयोग नगरौँ, किनभनेपछि लागु पदार्थ प्रयोग गरेर यो सवारी हुइकाउँदा हुने जो दुर्घटना यो पछिल्लो समय भइरहेको छ, यो पनि एउटा कारण हुन सक्छ। यसको कडाइका लागि ट्राफिक प्रहरीले चाहिँ यो चेक जाँच गरिरहनु भएको छ। यस्तै यस्तै सूचनाका लागि हेर्दै गर्नुहोला सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक। धन्यवाद।
Admission open. DMC Hotel Management, Dhangadhi 4, Ratopul Navajivan अस्पताल अगाडि।